दर्शकवृन्द नमस्ते। आज हामी घरदेखि खैराबाङ्ग हुँदै श्रीनगरसम्म झर्ने भनेर पैदल यात्रा हिँडिरहेका छौँ र जाँदा जाँदै खैराबाङ्ग मन्दिर आइसकेको छ। हामी खैराबाङ्ग मन्दिरमा प्रवेश गर्ने क्रममा छौँ, प्रवेश गरिसकेका छौँ। हामी खैराबाङ्ग मन्दिरको आज अवलोकन गर्नेछौँ, हजुरहरूलाई खैराबाङ्ग मन्दिर देखाउनेछौँ। हाम्रो सल्यान जिल्ला शारदा नगरपालिका 11 मा रहेको यो धार्मिक स्थल खैराबाङ्ग मन्दिर आज हामी हजुरहरूको माझ देखाउने भनेर मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँ सिडी यो कति छन् हजुरहरूलाई ठ्याक्कै थाहा छ भने, हजुरहरू यहाँ खैराबाङ्ग मन्दिर आएर घुम्नु भएको छ भने यो सिडी कति छन् ठ्याक्कै हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ है। सिडी यति सिडी छन् भनेर कमेन्ट गर्न सक्नुहुन्छ। हामी खैराबाङ्ग मन्दिर आइसकेका छौँ र हामी प्रवेश गरिसकेका छौँ। हामी मेन गेटमा प्रवेश गेटमा आइसकेका छौँ। हामी यहाँबाट अब प्रवेश गेट हो यो। हामी खैराबाङ्ग मन्दिर भित्र छिरिसकेका छौँ भनौँ न। अब हामी खैराबाङ्ग मन्दिरभित्र छिरिसकेका छौँ र यहाँको अवलोकन हामी हजुरहरूलाई देखाउनेछौँ। आज यो तिहार पछिको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ दसैँको बेला धेरै भिडभाड हुने गर्छ। दसैँभन्दा अन्य दिनमा आउँदा एकदम आरामसँग पूजा गर्न यता घुम्न पाउनुहुन्छ। दसैँमा एकदम भिडभाड हुन्छ। हामी यो कार्तिक तिहार पछिको दिनमा आज एक दिन फुर्सद मिलाएर खैराबाङ्ग मन्दिर घुम्दैछौँ र हजुरहरूलाई पनि देखाइरहेका छौँ। यहाँको शान्त स्वच्छ वातावरण, एकदमै मनोरञ्जनीय वातावरण हजुरहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो खैराबाङ्ग मन्दिर धार्मिक स्थल, सल्यान जिल्लाकै ठुलो धार्मिक स्थल खैराबाङ्ग मन्दिर भन्नुपर्छ। सल्यान जिल्लामा रहेका अन्य पनि धार्मिक स्थलहरू धेरै छन्, तर यो खैराबाङ्ग भुवनेश्वरी मन्दिर अलि धेरै चर्चा परिचर्चामा आइरहेको छ। यहाँ यो देख्न सक्नुहुन्छ श्री खैराबाङ्ग भुवनेश्वरी मन्दिर धार्मिक क्षेत्र विकास समितिको यो एउटा समितिको नामावली रहेको छ। समिति चेन्ज गर्ने त भइसकेको छ होला, तर त्यहाँको सिस्टम अब हुन्छ नि, टाठा ठुला बराले खाएको देश हुने जस्तै अहिलेसम्म यो समिति पनि चेन्ज आउन सकेको छैन। यहाँ मन्दिरमा धेरैले दान गर्ने गर्छन्, देख्न सक्नुहुन्छ। यो दान गरेको नामावली यसरी ठुला पत्थर भन्छ के भन्छ यसमा लेखेर एउटा आफ्नो नामसहित यसरी साइनबोर्ड बनाएर लेख्नु भएको छ। धेरैले यहाँ कसैले घन्टा चढाउनुहुन्छ, कसैले पैसा चढाउनुहुन्छ, कसैले सुन चढाउनुहुन्छ, कसैले चाँदी चढाउनुहुन्छ, कसैले मठ मन्दिर बनाउनुहुन्छ भने कसैले प्रतीक्षालय बनाउनुहुन्छ। र यहाँ यो परेवा बस्ने ठाउँ यति राम्रो बनाउनु भएको छ। यहाँ परेवाहरू चराइन्छ, त्यो परेवाहरू त्यहाँ गएर बसोस् र त्यहीँ खाना खाओस् भनेर त्यो बनाउनु भएको छ। एकजना सुशील बुढाथोकी हाल अमेरिकाबाट उहाँको सहयोगमा धेरै उहाँहरूको फ्यामिलीहरूको नाम पनि उहाँ लेखेको थियो। त्यो अलि धेरै अलि माथि भएको कारण मैले देखाउन सकिनँ। यसरी सहयोग गर्नुहुन्छ, धेरैबाट सहयोग आउँछ, धेरैले सहयोग गरेर बनाउनुहुन्छ। तर यहाँ धेरै रमाइलो रमणीय बनाउनु भएको छ, एकदम राम्रो छ। यहाँ घुम्नलाई पनि त्यत्तिकै राम्रो छ। हजुरहरू पनि यदि आउनु भएको छैन भने एकचोटि आएर यहाँ घुम्न सक्नुहुन्छ। एकदम तपाईँहरूले सोचेको चाहेको चिताएको यहाँ आएर एकचोटि माग्नुभयो भने त्यो सबै मनोकामना पुरा हुन्छ भन्ने यहाँको पुर्खाहरूले भन्ने गर्छन्। धेरै सोचेका कामहरू बन्छन् भनेर। यहाँ मन्दिरको छाना अहिलेसम्म बन्न सकेको छैन। दुःखको कुरा यो छ, मन्दिरको छाना किन बनेन? यहाँ मन्दिरको छाना अहिलेसम्म झन्डै 2 वर्ष हुन लागिसक्यो। मन्दिर पहिले अर्कै पुरानो स्टाइलको थियो भने नयाँ स्टाइल बनाउने तर्खरमा लागेर अहिलेसम्म यो मन्दिरको छाना बन्न सकेको छैन। यहाँ धेरै सहयोग, धेरै आर्थिक उठ्छ, तर त्यो आर्थिक त्यत्रो सहयोग कहाँ जान्छ? यो सबैले चासोको विषय हो, यो सबैले जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। धेरै आर्थिक उठ्छ। यहाँभित्र पूजापाठ गर्ने गरिन्छ र बाहिर बोका राँगा, भाले बलिहरू चढाउने छुट्टै ठाउँ बनाइएको छ। यहाँ बोका चढाइन्छ, राँगा चढाइन्छ, भालेहरू चढाइन्छ, धेरै चढाइन्छ। यहाँ यो बोका काट्ने ठाउँ, बोकाको एक सालमा 13 लाख 14 लाखदेखि माथि 16-17 लाखसम्म टेन्डर जान्छ र त्यत्रो पैसा उठ्छ। अनि मन्दिरभित्र चढाएको पैसा पनि 16-17 लाखभन्दा कम उठ्दैन होला। त्यत्रो पैसा प्रत्येक वर्षमा उठ्छ, तर त्यो पैसा कहाँ जान्छ, के गर्छ, सबैले थाहा पाउनुपर्ने एउटा त्यहाँका जनताकोले थाहा पाउनुपर्ने आवश्यक पनि हो। त्यसका जनताहरूले सबैले थाहा पाउनुपर्छ भन्ने हाम्रो एउटा चाहना पनि हो। यहाँ यो भैरव थान मन्दिर, यतातिर भैरव थान मन्दिर छ भने यतातिर प्रतीक्षालय छ। धेरै ठाउँमा प्रतीक्षालयहरू बनाउनु भएको छ बस्नको लागि, देख्न सक्नुहुन्छ। अब खैराबाङ्ग नजिकै एउटा गौशाला छ। गौशाला त्यहाँका हाम्रो शारदा नगरपालिकाका मेयर साहब प्रकाश भण्डारीले गौशालाको पनि व्यवस्था गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ गौशालाभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले गाई। आजभोलिको सिस्टम के छ भने हामी गाई पाल्न चाहँदैनौँ, तर दही दुध घिउ सबैलाई मनपर्ने चिज हो, सबैलाई मनपर्छ पनि। यहाँ आएर गाई दोहेर लानुहुन्छ, तर उहाँहरूले गाई पाल्नु हुँदैन। यहाँ दुईजना कर्मचारी राखिएको छ भनेर सुनेको छु मैले, प्रत्यक्ष देखेको त छैन। दुईजना कर्मचारी राखिएको छ यो गाईलाई घाँसपात गर्नको लागि र एकजना कर्मचारी राखिएको छ अरे यो गाई साँझ बिहान कति आए कति गए भनेर हेर्ने कर्मचारी पनि राखिएको छ भनेर सुनेको छु। खास के हो खासै मलाई त्यति थाहा भएन। यति गाई छन्, हामीले यहाँ एकजनालाई सोधेका थियौँ, यहाँबाट गाई लिन मिल्छ कि मिल्दैन, गाई दिन मिल्छ कि मिल्दैन भनेका थियौँ। तर उहाँले भन्नुभएको थियो त्यो गाई लिन मिल्दैन, दिन पनि मिल्दैन, त्यो त मेयर साहबलाई सोध्नुपर्छ भन्नुभएको थियो। र हामी खैराबाङ्ग मन्दिरको अवलोकन गरेर यहाँबाट अब श्रीनगरतिर झर्ने क्रममा छौँ। हामी श्रीनगर झर्दैछौँ। हाम्रो यात्रा आज पैदल यात्रा छ, त्यसकारण जङ्गलै जङ्गल। खैराबाङबाट तल श्रीनगर बजारसम्म जानलाई जङ्गलै जङ्गल छ बिच बाटोमा। आजभोलि त्यो बाटो पनि एकदम सहज भइसकेको छ, गाडी घोडाहरू हिँड्नलाई, खैराबाङ्ग आउनलाई बाटो एकदम राम्रो छ। यताबाट जाँदा धेरै सर्टकट पर्ने भएको हुँदा आजभोलि यताबाट मानिसहरू पनि प्रायः यतैबाट झर्ने गर्छन्। तल त्यो देखिने श्रीनगर, उता पारि देखिने त्यो खलङ्गा, त्यो अस्पताल नजिकै एउटा शारदा नगरपालिकाले बनाएको शारदा लेखेको बोर्ड पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो शारदा लेखेको बोर्ड खलङ्गा नजिकै पर्ने गर्छ। जता कतैबाट पनि देखिने एउटा हाम्रो शारदालाई चिनाउने एउटा पहिचान पनि हो जस्तो लाग्छ मलाई। आज हामी यो जङ्गल हरियाली छ, वातावरण एकदम मनोरञ्जन राम्रो जङ्गल, स्वच्छ वातावरण, स्वच्छ हावा खाँदै आज हामी श्रीनगर झर्ने जमर्कोमा छौँ। हजुरहरूलाई कस्तो लाग्छ वातावरण हरियाली? मलाई त एकदम राम्रो लाग्छ है। वातावरण एकदम हरियाली छ, जङ्गलै जङ्गल, स्वच्छ वातावरण, स्वच्छ हावा, स्वच्छ अक्सिजन। आज पैदल यात्रा जाँदैछौँ हामी, श्रीनगर झर्ने तर्खरमा छौँ। र हजुरहरूलाई मैले देखाएको यो ठाउँ खैराबाङ्ग मन्दिर, यता जङ्गल कस्तो लाग्यो, कस्तो अवलोकन गर्नुभयो हजुरले हाम्रो खैराबाङ्ग मन्दिरलाई र यो जङ्गललाई कस्तो महसुस गर्नुभयो? यो श्रीनगर बजार पनि आइसक्यो। हजुरहरूले हाम्रो श्रीनगर बजार पनि देख्न सक्नुहुन्छ र श्रीनगर बजार नजिकै पुगिसकेका छौँ। यता देखिने यो बस पार्क हजुरहरूलाई कस्तो लाग्छ? कृपया अहिलेसम्म मैले यो देखाएको दृश्य कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव कमेन्टमा दिन नभुल्नुहोला। मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब म यो भिडियो अन्त्य गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यता देखिने यो बाटो एकदम राम्रो पिच भइसकेको छ, थोडा अब माथितिर पिच हुन बाँकी छ। तल यो हाम्रो श्रीनगर बजार, श्रीनगर बजार नजिकै रहेको यो बस पार्क भर्खर बन्दैछ। शारदा नगरपालिकाले बनाएको यो बस पार्क सुरु गर्दैछ। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु।